तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning नेपालको यो एकदमै नवीन र विशेष एपिसोडमा तपाईँलाई उही सकारात्मक सोच, जोस, जागर र एकदमै सकारात्मक ऊर्जासहित एकदमै धेरै स्वागत गर्न चाहन्छौँ। यो बिहानी प्रहरमा हामी फेरि आइसकेका छौँ। देश विदेशका थुप्रै जानकारीमूलक र रोचक प्रसङ्गहरूको साथमा हामी आज पनि आएका छौँ। म मातृका सुवेदी।
र म हुँ प्रिया सिगदेल। बिहानीलाई जहिले पनि विशेष बनाउनको लागि हामी हजुरहरूमाझ बिहानी 8 बजेदेखि 9 बजेसम्म आइतबारदेखि शुक्रबारसम्म कान्तिपुर टेलिभिजन मार्फत जोडिने गर्छौँ र विश्वभर कतै हुनुहुन्छ हामीलाई साथ दिन चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई साथ दिन सक्नुहुन्छ।
मितिको कुरा गरौँ। आज 2081 साल जेठ 29 गते हो, मङ्गलबारको दिनमा हामी आइपुगेका छौँ। अङ्ग्रेजी मिति जुन 11 तारिक सन् 2024 हो भनेदेखि तिथिको कुरा गर्दा जेठ शुक्ल पञ्चमी तिथि हो आज। प्रिया, गुड मर्निङ, के छ तिम्रो खबर?
हो, गुड मर्निङ मातृका, एकदम ठिक छ। आज मङ्गलबारको दिन तिम्रो फेभरेट पनि दिन रहेको छ, ट्युसडे मङ्गलको दिन रहेको छ।
अह अह अह
पक्कै पनि हप्ताको साता सुरु भइसकेको छ मातृका, र साता सुरु भइसकेपछि हाम्रो एउटा एनर्जी हुन्छ नि, वर्क प्लेसको एनर्जी जहिले पनि एउटा मेन्टेन गरेर राख्न निकै गाह्रो भएर आउँछ।
अह हो,
भर्खर मङ्गलबार भयो, शुक्रबार कहिले आउँछ भन्ने पनि भइरहेको हुन्छ। तर जे जस्तो भए पनि I think Friday होस् या ट्युसडे होस्, त्यसलाई हामीले एकदम वर्क लाइफ ब्यालेन्स पनि गर्नुपर्ने रिमाइन्डर।
एकदम। फेरि हरेक दिन नयाँ दिन हो होइन, हामीले त्यसरी पनि लिनुपर्छ।
एक्ज्याक्टली, अनि रिमाइन्डर पनि हो। कहिलेकाहीँ त्यही चिज गतिविधिहरू काम गरिराख्दाखेरि, त्यही एक्टिभिटिज गरिराख्दाखेरि हामी बोर पनि हुन सक्छौँ, अल्छी पनि लाग्न सक्छ।
अह अह
It's okay, it's human nature हाम्रो त्यही हो।
हो हो
तर दिन जुन जस्तो भए पनि बिहानी नै हाम्रो एकदमै positive first 15 minutes of the morning हामीले एकदमै पोजिटिभ र राम्रो एनर्जीबाट सुरुवात गऱ्यौँ भने पक्कै पनि दिन पनि मातृका एकदमै राम्रो हुन्छ। त्यो भएर प्रयास गरौँ एक्सर्साइज गर्ने, मर्निङमा एकदमै राम्ररी आफ्नो डायटहरू प्लान गरेर एकदम फ्रेस मर्निङ र रुटिन बनाउनु भयो भने पक्कै पनि यो 15 मिनटले गर्दा दिन पनि एकदम राम्रो हुन्छ भनेर मैले कतै पढाएको थिएँ।
अह
सो मैले पनि हाम्रो दर्शकहरूलाई सेयर गरेँ।
एकदमै हामी सबैले बिहानको सुरुवात प्रियाले भने जस्तै गरी गर्न सक्यो भनेदेखि हाम्रो दिन र साँझ मध्यरातसम्म पनि हामी जबसम्म निदाउँदैनौँ तबसम्म पनि हाम्रो मस्तिष्क, हाम्रो मन, हाम्रो हृदय एकदमै ऊर्जावान, एकदमै सकारात्मक र एकदमै भनौँ न त्यो लक्ष्य उन्मुख नै भएर बस्छ होइन, एकदमै ताजा भएर बस्छ।
पक्कै पनि
भन्दै अब हाम्रो मन मस्तिष्कलाई, हाम्रो भावनालाई एकदमै ताजा बनाउने, एकदमै खुसी छर्ने खालको प्रसङ्ग भन्ने बित्तिकै सायद तपाईँले गेस गरिसक्नुभयो आज पनि गुड मर्निङ नेपालमा T20 world कपकै अपडेटबाटै सुरु हुन्छ भनेर। पक्कै हामी T20 बिना त यो सुरुवात गर्नै नसक्ने अवस्थामा छौँ अहिले होइन।
हो, पक्कै पनि मातृका सकिँदै सकिँदैन, पक्कै नै हो
हिजोको खेलको कुरा गरौँ प्रिया, असाध्यै रोचक, असाध्यै रोमाञ्चक, असाध्यै भनौँ न त्यो अकल्पनीय जस्तो पनि भयो हिजोको खेल होइन।
हो
साउथ अफ्रिका र बङ्गलादेश बिचको खेल भएको थियो। यो समूहको खेल भन्ने बित्तिकै हामीलाई अलि बढी चासो छ किनकि नेपाल रहेको समूह हो यो होइन।
हो
समूह डी अन्तर्गत भएको थियो खेल। साउथ अफ्रिका र बङ्गलादेश बीच भएको खेलमा चाहिँ हिजो टस जितेर साउथ अफ्रिकाले पहिले ब्याटिङ गर्ने निर्णय गरेको थियो र बङ्गलादेशले यति दबावमा राख्यो साउथ अफ्रिकालाई कि एकदमै कम मात्र योगफल चाहिँ तयार पार्न सक्यो साउथ अफ्रिकाले।
हो
जम्मा 113 रन जोड्यो 6 विकेटको क्षतिमा र बङ्गलादेश सामु 114 रनको लक्ष्य प्रस्तुत गर्यो। तर अफसोस बङ्गलादेशले त्यो लक्ष्य पनि पुरा गर्न सकेन।
पक्कै पनि मातृका, साउथ अफ्रिकाले 4 रन्सले बङ्गलादेशलाई जित पाएको हो न्युयोर्कमा भएको यो गेममा। मातृका, हामीले आइसिसी T20को विश्वकपको यो गेमहरू भइराख्दाखेरि सोचेको जस्तो नम्बर्स धेरै रन बनाउन सकेको छैन, धेरै धेरै ग्याप ल्याउन सकेको छैन।
हो हो
हेर्ने हो भने 100 समथिङमा नै गेमहरू सकिरहेको छ भनेपछि के खेल पुगेको छ भनेपछि यो पालिको T20 world cup अलिकति कम्पिटिसन निकै स्ट्रङ पनि भएको छ।
200 आसपास त एउटा दुईटा खेल मात्रै पुगे होइन।
स्ट्रङ टिमलाई पनि गाह्रो दबाबमा छ र जो टिमहरू अलरेडी दबाबमा थिए ऱ्याङ्किङमा बेटर गर्नुपर्छ भनेर पर्फर्मेन्स चाहिँ बेटर गरिरहेको छ र त्यही भएर पनि होला हिजोको गेममा दक्षिण अफ्रिकाले दिएको 114 रनको लक्ष्य पछ्याएको बङ्गलादेशले 7 विकेटको क्षतिमा चाहिँ 109 रन मात्रै बनाउन सक्यो मातृका। र बङ्गलादेशको तोहिद हृदयले जो हुनुहुन्थ्यो उहाँले एकदमै राम्रो रन बनाउनु, that was around 37 run उहाँले बनाउनु दिनुभएको थियो, जसले एकदमै राम्रो चाहिँ बङ्गलादेशलाई पनि एकदमै राम्रो चाहिँ त्यो रन राम्रो भन्नु पनि मिल्छ, त्यो रन रेट राम्रो पनि रहेको थियो।
हो हो हो
तर अगेन दक्षिण अफ्रिकाको लागि हेर्ने हो भने चाहिँ केशव महाराजाले 3 विकेट पनि लिएका थिए। सो भन्ने हो भने गेम एकदम इन्ट्रेस्टिङ पनि रहेको थियो।
दुवै टोलीको खेल लगभग बराबरी थियो होइन, उस्तै उत्कृष्ट थियो होइन।
पक्कै नै
हिजो चाहिँ 113 रन जोडेको थियो पहिले ब्याटिङ गरेको साउथ अफ्रिकाले पुरा ओभर खेलेर होइन 6 विकेट गुमाएको थियो।
हो,
तर पुरा ओभर खेल्दा पनि रन भने असाध्यै कम बटुलेको भन्न सकिन्छ होइन।
पक्कै
दक्षिण अफ्रिकाका लागि हेनरी क्लासनले सर्वाधिक 46 रन बनाएका थिए, अर्धशतकको नजिक पुगेर उनी बाहिरिएका थिए भनेदेखि बङ्गलादेशका तान्जिम सकिबले उत्कृष्ट 3 विकेट लिएका थिए।
3 विकेट
यो जितसँगै बङ्गलादेश सुपर 8 को नजिक पनि पुगेको छ प्रिया, होइन? लगातार 3 जित हो, तेस्रो जित हो यो साउथ अफ्रिकाको हो।
टस जित्नेहरूले गेम जिति पनि रहेछ मातृका एक्चुअली यो T20 world कप अलि
अलि बढी टस जित्नेले चाहिँ जितिरहेका छन् गेम। साउथ अफ्रिकालाई पनि सायद त्यही एउटा लक लागेको पनि हुनसक्छ।
सक्छ पक्कै पनि।
साउथ अफ्रिकाले लगातार 3 जित निकालेर चाहिँ अब 6 अङ्क जोडेको छ र समूह डीबाट सुपर 8मा पुग्ने टोलीको पहिलो दावेदारको रूपमा र नजिक नजिक पुगेको जस्तो त्यो सङ्केत पनि गरेको छ।
6 अङ्क जोडिसकेको छ,
बङ्गलादेश र नेदरल्यान्ड्सको चाहिँ यही ग्रुपमा रहेका टोलीहरूको समान 2-2 खेलमा 2-2 अङ्क रहेको छ, 1-1 जित निकालेका छन् भनेदेखि नेपालले एक खेल मात्रै खेलेको छ, नेपाल अङ्कविहीन छ, नेदरल्यान्डसँग पराजित भएको थियो।
2-2 रहेको छ पक्कै नै।
श्रीलङ्का भने 2 खेलमा पराजित भइसकेको छ, नेपालभन्दा पनि अलिकति कमजोर छ अहिलेसम्म।
अब नेपालसँग नै पराजित हुन्छ कि
अब पराजित हुन्छ भन्ने आशा राख्न सकिन्छ। भोलि खेल हुँदैछ Nepal र श्रीलङ्काको, होइन?
यो let's hope so. नेपालको लागि अब पनि गेम एकदम इम्पोर्टेन्ट पनि रहेको छ।
हो, जित निकाल्नै पर्छ।
नेपालको पनि जित निकाल्न पनि पर्छ। हामीले सामाजिक सञ्जालमा नि नेपालको क्यान प्रेसिडेन्टले पनि नेपाल खेल्न पाउनु एकदमै ठुलो कुरा हो भनेर पनि हामीले त्यो साइडबाट पनि एस्पेक्टबाट हेर्नुपर्छ।
हो,
जित नेपालले कसरी निकाल्छ भन्दा नि नेपालले पाइरहेको एक्सपोजर प्लेटफर्म पनि कति इम्पोर्टेन्ट छ नेपालको लागि भनेर अलिकति टेक्निकल रिमार्क्सहरू पनि दिनुभएको छ। त्यो पनि भनेको I think game हेर्दाखेरि हामीले त्यो चिजबाट पनि हेर्नुपर्ने हुन्छ किन कहिले हो पक्कै
हो, खेल्न पाउनु ठुलो कुरा हो प्रिया, तर अब नेपाली खेलाडीको त्यो प्रदर्शन क्षमता हेर्दाखेरि, ट्यालेन्ट हेर्दाखेरि अब खेल्ने मात्रै होइन, जित्नै पर्छ, होइन?
हो
अब जित्नु चाहिँ एउटा भनौँ न नेपाली खेलाडीको खास खासियत हो। नेपाली खेलाडी जित्नको लागि मैदानमा जान्छन् भन्ने कुरा प्रमाणित गर्न चाहन्छन्, त्यसकारण आउँदो खेलहरूमा जित सुनिश्चित हुनुपर्छ।
हो पक्कै पनि। गेम भनिसकेपछि हामी सबैजनाको सास ढुक्की नै रहेको हुन्छ कि के हुन्छ भनेर।
एकदमै
र नेपाललाई 10 वर्षपछि खेल्न पाएको हेर्न पनि हामी सबैले पर्खि नै रहेको थियौँ।
हो,
त्यही भएर T20 world cup जुन युएसमा भइरहेको छ त्यो युएसमा भइरहेको कि टियु ग्राउन्डमा भइरहेको थाहा पाउनै छ, छुट्याउन पनि सकिँदैन किनकि फ्यान भनेको जताततै नै हुनुहुन्छ।
एकदमै एकदमै।
त्यो भनिसकेपछि पक्कै पनि नेपाली टिमलाई त प्रेसर छ। त्यही भएर आजको गेम भइसकेपछि हामी सबैजना यो भोलिको गेमको लागि पनि निकै पर्खाइमा छौँ। भोलि जहाँ श्रीलङ्का भर्सेस नेपालको यो गेम हुँदैछ, अमेरिकामा युएसमा हुन्छ यो गेम र यो गेम नेपालको लागि निकै महत्त्वपूर्ण रहेको भएर पनि इभन श्रीलङ्कालाई पनि, श्रीलङ्काको ब्याक टु ब्याक 2 लस भइसकेको छ र यो गेममा पनि अब श्रीलङ्का फेरि हार्यो भने श्रीलङ्काको लागि पनि आफ्नो T20 world कपको जर्नी अलिक फितलो पनि भएर जान्छ मातृका।
हो, अमेरिकामै हुँदैछ, होइन? हो हो
सो भनेपछि दुवै टिमको लागि एकदमै इम्पोर्टेन्ट गेम छ, तर हामी पक्कै पनि नेपालको नै सपोर्टमा रहन्छौँ, सब नेपाललाई नै सपोर्ट गर्नुपर्छ र भोलिको गेम चाहिँ हामीले हेर्नै पर्छ।
हो हो, एकदमै भोलिको गेम पक्कै हेर्नुपर्छ। तपाईँले पनि प्रतीक्षा गरिरहनु भएको छ। भोलिको गेमको अपडेट के कसो हुन्छ, के कस्ता चाहिँ रोमाञ्चकताहरू थपिन्छन् मैदानमा, त्यो हामी सबै भोलि बोकेर आइहाल्छौँ कार्यक्रममा। आज भने एउटा खेल हुँदैछ T20 world cup अन्तर्गत। आज पाकिस्तान र क्यानाडा बीच खेल हुँदैछ। न्युयोर्कमा हुने यो खेल चाहिँ नेपाली समयअनुसार आज राति 8:15 बजे सुरु हुनेछ। पाकिस्तान अलि अप्ठ्यारो अवस्थामा छ अहिले, लगातार 2 खेल हारेर पाकिस्तान कमजोर अवस्थामा छ। क्यानाडा पनि जित निकाल्ने जितको खोजीमा रहेको छ। आजको खेलको अपडेट पनि पक्कै हामी तपाईँलाई भोलि साट्नेछौँ भन्दै T20 world कपबाट अब अर्को एउटा विशेष प्रसङ्गतिर लागौँ।
हो मातृका,
हाम्रा राष्ट्रपति रामचन्द्र पौडेल आज विदेश भ्रमणमा जाँदै हुनुहुन्छ। आज साँझ एउटा विशेष कार्यक्रममा स्विजरल्यान्डको जेनेभा जाने कार्यक्रम तय भएको छ। उहाँ चाहिँ अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112औं उच्चस्तरीय सत्रमा आयोजना हुने सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको उद्घाटन मञ्चमा सहभागी हुन र सम्बोधन गर्न चाहिँ आज साँझ जेनेभा जान लाग्नु भएको हो, नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गरेर।
हो मातृका, जेनेभाले यो अर्गनाइज गरेको नि ग्लोबल कोलाइसन्स फर सोसल जस्टिसलाई प्राथमिकता दिएर सबैजनालाई चाहिँ सँगै लिएर आएको हो र यही अपर्च्युनिटीमा चाहिँ इन्टरनेसनल लेबरलाई प्राथमिकता दिएर यसको बारेमा चर्चा गर्ने भनेर भनेको छ।
हो
नेपालको डेलिगेट्सहरू आज काठमाडौँबाट जाँदै हुनुहुन्छ, जसको चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा चाहिँ एउटा फर्मल इभेन्ट गरेर चाहिँ फर्मल सेरोमनी गरेर चाहिँ उहाँको यहाँ विदाई गरेर चाहिँ नेपाल हाम्रो राष्ट्रपतिज्यू सँगसँगै चाहिँ उहाँको डेलिगेट्सहरू पनि जानुहुन्छ।
हो
यहाँबाट दोहा हुँदै उहाँहरू पुग्नुहुन्छ जेनेभा।
हो
जेनेभा पुगेपछि जेनेभामा मात्रै भ्रमण सीमित रहेको छैन मातृका, जेनेभाबाट उहाँ जर्मनी पनि जाँदै हुनुहुन्छ र यहाँ अहिले हो असार 1 गते जाँदै हुनुहुन्छ।
हो, असार 1 गते जाँदै हुनुहुन्छ जर्मनी।
सो फुल हाम्रो जति पनि उहाँको यो युरोप भ्रमण रहेको छ, जसमा चाहिँ प्राथमिकता चाहिँ स्विजरल्यान्ड र जर्मनी रहेको छ। यो दुवै भेट नै नेपालको लागि एकदमै इम्पोर्टेन्ट पनि हो।
हो
अगेन हामीले सोसल जस्टिसको कोलाइसन्सको जब पनि कुरा गर्छौँ, त्यसले नै इन्फोर्स गर्छ लेबरको भिन्न भिन्न लजहरूमा। जस्तो नेपालमा जहाँ लेबर मातृकाको जब पनि हामी लेबर युजको कुरा गर्छौँ, नेपालमा यसको क्षमता एकदमै ह्युज छ र हामीलाई लेबर चाहिँ इन्टरनेसनली पनि ग्लोबली पनि यसको डिस्कसन यसको लागि ल्याउन सक्ने रिफर्म्सहरू एकदमै स्ट्रङली चाहिन्छ।
हो हो, पक्कै।
त्यही भएर नेपालको रिप्रेजेन्टेसन चाहिँ एकदम बलियो र एकदमै प्रोडक्टिभ हुन्छ भन्ने पनि आश पनि गरिएको छ, जुन चाहिँ हामीलाई त्यो सेयर पनि गरिएको थियो।
एकदमै यो अन्तर्राष्ट्रिय श्रम सम्मेलनको चाहिँ यो सम्मेलन विशेष कार्यक्रममा राष्ट्रपतिको सहभागिता साँच्चै अर्थपूर्ण छ। तर अर्थपूर्ण तवरले यदि उहाँले भ्रमण सम्पन्न गर्नुभयो र नेपालको हितको लागि, नेपालका श्रमिकहरूको हितको लागि, समग्र देशको अर्थतन्त्रको हितको लागि चाहिँ उहाँको चाहिँ त्यहाँका राष्ट्र प्रमुखहरूसँग हुने भेटवार्तामा उहाँले केही आवाज उठाउनुहुनेछ, केही कुरा राख्नुहुनेछ, भेटवार्तामा केही छलफल हुनेछन्, केही निर्णय हुनेछन् भन्ने अपेक्षा हामी धेरैले गरेका छौँ। किनकि नेपाल अहिले श्रमिकहरूको अधिक सङ्ख्या भएको, एकदमै काम गर्न सक्ने जोस जाँगर भएको युवाहरूको सङ्ख्या अधिक भएको मुलुक हो। तर कम्तीमा विश्व बजारमा नेपाली युवाहरूलाई राम्रो स्थान दिन सकियो भनेदेखि देशभित्रै राख्न सके सबैभन्दा राम्रो, तर देशभित्र एकैचोटि सबै युवालाई रोजगार दिन नसकिएला होइन।
हो हो,
तर कम्तीमा वैदेशिक रोजगारीको लागि युवाहरूलाई पठाउँदै गर्दा पनि युरोपियन मुलुकहरू जहाँ राष्ट्रपतिज्यू आज जाँदै हुनुहुन्छ, युरोपियन मुलुकहरू, विकसित मुलुकहरूमा चाहिँ असाध्यै व्यवस्थित, असाध्यै सम्मानित श्रममा युवाहरूलाई लगाउन सक्ने वातावरण बन्यो भनेदेखि पक्कै नेपाली युवाहरूले विदेशमा हुँदाखेरि पनि अलिकति सन्तोषको, सुखको, अलिकति खुसीको सास फेर्न पाउनेछन्। बिस्तारै देश विकास, देशभित्रै युवाहरूलाई रोजगार, स्वरोजगार, देशभित्रै आत्मनिर्भरताको बाटोहरू खोल्नु त हामी सबैले छँदैछ।
पक्कै पनि मातृका। र यही भनिराख्दा मिनिस्ट्री अफ फरेन अफेयर्सले चाहिँ शुक्रबारसम्मको उहाँको स्केड्युल पनि आउट गरिसकेको छ, जुन स्केड्युलमा आज उहाँ दोहा पुगिसकेपछि उहाँलाई दोहामा welcome Nepali ambassador in Qatar Naresh Bikram ढकालदेखि ल्याएर अदर अफिसियल्सले उहाँलाई welcome गर्नुहुन्छ भने त्यही लेओभरकै समयमा पनि अलिकति चाहिँ डेलिगेसनले चाहिँ त्यहाँबाट जेनेभातिर प्रस्थान हुन्छ। जेनेभामा गइसकेपछि प्रेजेन्ट नेपाल प्रेसिडेन्ट डेलिगेसन चाहिँ federal place in Swiss capital of बर्नमा उहाँहरू पुग्दै हुनुहुन्छ, जहाँ चाहिँ प्रेसिडेन्ट त्यहाँको चाहिँ प्रेसिडेन्ट मर्जसँग चाहिँ नेपालको भेटघाट छ। र त्यो भेटघाटपछि चाहिँ थर्सडे जसको लागि हामी गइरहेको हो international 112th international level conference जुन रहेको छ, त्यहाँ चाहिँ उहाँले किनोट स्पिच पनि दिनुहुन्छ आफ्नो।
हो
र किनोट स्पिच दिइसकेपछि चाहिँ उहाँले चाहिँ अरू फङ्सन्सहरू त्यही दिन चाहिँ अर्गनाइज गरेको नेपालको लागि र नेपालको बाइल्याटरल रिलेसन राम्रो बनाउनको लागि चाहिँ उहाँको नेपालको एम्बेसीसँग पनि भेटघाट रहेको छ र इन्टरनेसनल लेबर अर्गनाइजेसन पनि, जसको चाहिँ मेन काम गर्ने ठाउँ पनि स्विजरल्यान्ड जेनेभा नै रहेको छ, त्यहाँ भेटघाट भइसकेपछि शुक्रबार चाहिँ साइट सिइङको लागि र लेजर टाइमको लागि छुट्याएको छ।
हो
र त्यसपछि सकाएपछि उहाँ जर्मनतिर प्रस्थान गर्नुहुन्छ। त्यसै गरेर जर्मनको पनि उहाँको गतिविधि चाहिँ सार्वजनिक भइसकेको छ। भनिसकेपछि स्केड्युल्सहरू टाइट छ, सायद टाइम छोटो छ र टाइम छोटोमा चाहिँ धेरैवटा चिज पनि गर्नु छ। तर इन्टरनेसनल बायोल्याटरल रिलेसन्सको लागि यस्तो खालि मिटहरू भइराख्दाखेरि चाहिँ नेपाल र नेपालसँग हुने जति पनि अरू कन्ट्रीसँगको रिलेसन छ त्यो पनि निकै राम्रो हुन्छ मातृका।
एकदमै एकदमै यो भ्रमण पुरा गरेर असार 5 गते बुधबार उहाँ स्वदेश फर्किने कार्यक्रम पनि तय भइसकेको छ। अब विदेशकै कुरा, स्वदेशकै कुरा, विश्वकै कुरा, अर्को एउटा विशेष कुरातर्फ लागौँ प्रिया।
हो
विश्वको कानुनले विश्वभरिका नागरिकहरूलाई, विश्वका हरेक देशमा बस्ने नागरिकहरूलाई चाहिँ समान अधिकार दिएको छ विश्वको उपभोग गर्न, प्रकृतिको उपभोग गर्न, विश्वमा रहन, स्वतन्त्र भएर, स्वाभिमान भएर, भनौँ न एउटा मानिसले पाउनुपर्ने हक अधिकारहरू सुनिश्चित गरेको छ अन्तर्राष्ट्रिय कानुनहरूले पनि।
हो, पक्कै पनि
तर हरेक देशको आफ्नो कानुन पनि हुन्छ, संविधान पनि हुन्छ। नेपालमा पनि एउटा विषय अलिकति जटिल बनेर चाहिँ पछिल्लो समय असाध्यै पेचिलो पनि बनिरहेको विषय छ कि नेपालका सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले चाहिँ दोहोरो नागरिकता लिए, दोहोरो पासपोर्ट लिए, होइन, पिआरका कुरा, विदेशमा चाहिँ स्थायी अनुमति, त्यही पिआरकै कुरा, होइन, पिआर पनि लिएर देशको जिम्मेवार पदमा बसेर चाहिँ काम गरे भन्ने खालको प्रसङ्ग थुप्रै व्यक्तिहरूमाथि यो प्रश्नहरू उठ्ने गरेको छ।
पिआरका कुरा आयो। हो,
अख्तियारले बेला बखत यो रोक्नुपर्छ, यसमा नियमन गर्नुपर्छ भनेर यसअघि पनि भन्दै आएको थियो। तर पछिल्लो समय यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ सार्वजनिक पद धारण गर्ने व्यक्तिले या गर्न खोजेको व्यक्तिले चाहिँ सार्वजनिक नियुक्ति अगावै विदेशी नागरिकता, पिआर वा अरू केही अनुमतिहरू, पत्रहरू चाहिँ भए नभएको भनेर यकिन गर्नको लागि चाहिँ जुन फारम तोकिएको छ त्यो फारम अनिवार्य भराउन र निर्क्योल गर्नको लागि भनेर चाहिँ निर्देशन दिएको छ। नेपाल सरकारलाई विशेष त निर्देशन दिएको छ र सरकार मातहत रहने सार्वजनिक निकायमा सार्वजनिक पद धारण गर्ने व्यक्तिहरूलाई चाहिँ अनिवार्य रूपमा चाहिँ यो अभिलेख चाहिँ खुलाउनको लागि भनेर निर्देशन दिएको छ।
पक्कै पनि नेपालको आर्टिकल 291 कन्स्टिट्युसन अफ नेपालले क्लियरली पनि के स्टेट गर्छ भनेर भन्दाखेरि सिटिजन अफ नेपाल जसको चाहिँ foreign permanent residency permit shall not be eligible for elections, nomination or appointment in position, कुनै पनि प्रकारको यस्तो पोजिसन जुन चाहिँ गभर्मेन्टल इन्स्टिट्युसन या कन्स्टिट्युसनसँग अकर्डेन्समा पर्छ, त्यो कोही पनि एलिजिबल हुँदैन यो पोजिसन होल्ड गर्नलाई पनि।
हो
क्लियरली हाम्रो आर्टिकल 291ले चाहिँ स्टेट पनि गरेको छ। तर यो स्टेट गरे बापत पनि एक्जिक्युसनमा हेर्ने भने यसको धेरैजनाले फाइदा उठाइरहेको हुन्छ।
हो
एक्सपार्ट्सहरू जो चाहिँ बाहिर ओहोरदोहोर गरिरहनुहुन्छ, जसले चाहिँ नेपाललाई रिप्रेजेन्ट गरेर काम गरिरहेको हुन्छ, अफिसियल्सहरूबाट पनि यो धेरै त्रुटिहरू देखिरहेको हुन्छ।
हो
तर मातृका, यो अनाउन्समेन्ट गर्नु भनेको नेपालको लागि पनि निकै इम्पोर्टेन्ट हो, किनकि केही समय अघि पनि नेपालमा एकदमै ठुल्ठुलो पोजिसनमा पनि अर्को कन्ट्रीको पासपोर्ट होल्ड भएको कन्ट्रोभर्सिजदेखि ल्याएर अरू कन्ट्रीको पिआर होल्डिङ र अरू कन्ट्रीको लागि काम गरिरहेको तर नेपाली सिटिजनसिपमा अबाइड नभएको व्यक्तिहरू पनि यो पोजिसनमा भएको भएर धेरै कन्ट्रोभर्सिज र डिबेट पनि भएको थियो, जसले गर्दा देशको सिक्योरिटीको कुरा पनि आउँछ।
हो हो
देशलाई हामीले चाहिँ जुन शपथ लिएर आउँछौँ कि यो एकदमै ठुलो पोजिसनमा बसेपछि देशको लागि, जनताको लागि काम गरिरहने व्यक्तिहरूको नागरिकतामा नै इस्युज आउँछ, पिआर पनि
शपथ देशको लागि लिन्छौँ तर खल्तीमा परिचय पत्र चाहिँ अर्को देशको हुन्छ, होइन?
अर्को राख्छौँ। त्यो भनिसकेपछि पक्कै पनि नियतको पनि कुरा आउँछ। नियत, इन्टेन्सन्स र सबसे इम्पोर्टेन्ट एउटा देश चलाउनलाई भन्ने देश चलाउने व्यक्तिहरूको मोरल एथिक्स भ्याल्यु पनि निकै हाई हुनुपर्छ।
हो।
र यस्तो गतिविधिहरूले गर्दाखेरि कतै न कतै चाहिँ नेपालको प्रोग्रेस जसरी हुनुपर्ने हो, त्यो प्रोग्रेसमा नि कतै न कतै चाहिँ यस्तो कुराहरू अड्चन भएर पनि आइरहेको हुन्छ मातृका। र यो इनिसिएटिभ निकाल्नु र अब्युज अथोरिटीले यसलाई आउट गरिसकेपछि पनि आफ्नो कन्स्टिट्युसनमा पनि हामी मर्यादित भएर पनि पक्कै पनि बस्नुपर्छ भन्ने एउटा स्ट्रङ मेसेज पनि दिएको छ।
एकदमै। अब अन्तर्राष्ट्रिय कानुनले हामी विश्वभरिका मानिसहरूलाई जुनसुकै देशमा गएर बस्नको लागि अनुमति दिएको छ, तर दोहोरो देशको नागरिकता या दोहोरो देशको अनुमति पत्र भने कोहीसँग पनि हुनु हुँदैन भनेर नि स्पष्ट व्याख्या गरेको छ। त्यसैले नेपाली नागरिकहरू पनि थुप्रै नागरिकहरू ठुलो सङ्ख्यामा थुप्रै मुलुकहरूमा गएर स्थायी आवास, स्थायी अनुमति पत्र लिएर चाहिँ बस्नुभएको छ। कोही नागरिकहरू बिचमा त्यो त्यागेर फेरि स्वदेशी बन्नु भएको छ, होइन? अब यो मामलामा पनि छ।
यसको लागि फेरि प्रावधान छ मातृका।
3 महिना यो विदेशी नागरिकता या पिआर त्यागेको 3 महिना बितेको खण्डमा चाहिँ फेरि ऊ चाहिँ स्वदेशी नागरिक, नेपाली नागरिक बन्न पाउँछ, बन्छ र फेरि सार्वजनिक पदको लागि दाबी प्रस्तुत गर्न, पद धारण गर्न र देशको लागि काम गर्न पाउने योग्य हुने भनेर संविधानले 291 धारा 291 मा तिमीले भने जस्तै स्पष्ट व्यवस्था गरेको छ।
हो हो
अख्तियारले पछिल्लो समय चाहिँ थुप्रै व्यक्तिहरूमा यो कुरा उठे पछाडि आम नागरिकहरूमै एक खालको भ्रम जस्तो सिर्जना, होइन, अन्यलता जस्तो सिर्जना भए पछाडि र धेरैले आवाज उठाउँदै गए पछाडि चाहिँ र थुप्रै मन्त्रीसम्म बनेका व्यक्ति, सांसदसम्म बनेका व्यक्ति या सरकारी भनौँ न यो प्रशासनिक निकायहरूमा ठुल्ठुला उच्च पदस्थ कर्मचारीहरूमै यो प्रश्नहरू उठे पछाडि चाहिँ अख्तियारले अलि बढी तदारुक भएर यो कदम चाल्दै गरेको हो र स्पष्टसँग भनेको छ कि यदि विदेशी नागरिकता वा पिआर छ भनेदेखि चाहिँ यदि देशको लागि सेवा गर्ने हो, सार्वजनिक पद धारण गर्ने हो भनेदेखि चाहिँ तुरुन्तै त्याग्न र प्रक्रियामा आउन, संविधान मानेर, कानुनलाई मानेर, कानुनको दायरामा रहेर चाहिँ देश सेवा गर्नको लागि त्यो त्यसमा लाग्न चाहिँ निर्देशन दिएको छ भनेदेखि यदि विदेशी नै बन्ने हो भनेदेखि स्वदेशभित्र त्यो अधिकार पाइँदैन भनेर स्पष्ट रूपमा भनेको छ।
हो, पक्कै नै, पक्कै पनि। र यही अकरेन्सलाई प्राथमिकता दिएर कुनै पनि पब्लिक अपोइन्टमेन्ट हुन्छ भने यो पब्लिक अपोइन्टमेन्टमा प्राथमिकता दिँदाखेरि चाहिँ क्लियरली चाहिँ त्यो व्यक्तिको ब्याकग्राउन्ड के छ, स्पेसली सिटिजन्सलाई लिएर सँगसँगै पिआर पनि होल्ड गरेको छ भने यो चिजहरू चाहिँ पब्लिक अपोइन्टमेन्ट्स दिँदाखेरि चाहिँ स्ट्रिक्टली नै नदिनु भनेर पनि अनुरोध गरिसकेको छ।
हो।
यो पक्कै पनि देशको जब पनि संविधानको हामी कुरा गर्छौँ, देशलाई हामीले जब पनि एउटा सिक्योर बनाएर राख्छौँ, त्यसमा चाहिँ नेपाली भएर जन्मे पनि हामी नेपाली भनेर प्रमाण गर्ने हाम्रो नागरिकता हो। त्यसले गर्दा नै हामी गभर्मेन्ट पोजिसन्सहरू होल्ड गर्न सक्छौँ, गभर्मेन्ट पोजिसन्स होल्ड गर्छौँ। त्यही भएर इलेक्सनको नोमिनेसन हरेकको कुरा आउँछ, त्यसले नै देशको जनताहरूको लिड गर्छौँ र देशको जनतालाई लिड गर्नलाई पनि there are laws, जुन लज चाहिँ हामी सबैलाई बाइड गर्नैपर्छ, फलो गर्नैपर्छ, किनकि कानुन सबैको लागि एक हो।
हो,
भन्दै मातृका, अब आजको दिन हाम्रो कस्तो हुन्छ, मङ्गलबारको दिन कति मङ्गल हुन्छ भन्ने कुरा पनि वेदरले जनाउँछ, किनभने हिजोबाट हामीले कुरा गरिरहेको थियौँ मनसुन अब काठमाडौँ नेपालमा छिरिसकेको छ र मनसुन सुरु भएपछि धेरैवटा चेन्जेसहरू आउँछ हाम्रो स्पेसली ट्राभललाई लिएर, प्लानलाई लिएर, दिनमा लिएर।
एकदमै।
तर मलाई मनसुन एकदम मनपर्छ, so I'm really looking forward for मनसुनको वेदरलाई पोजिटिभ बनाउनलाई। सो आजको वेदरको पनि अपडेट लिउँ। आजको वेदरको कुरा गरिराख्दाखेरि हाल देशको पूर्व भूभागमा मनसुनी प्रणालीको प्रभाव रहेको छ भने बाँकी भूभागमा स्थानीय वायु, पश्चिमी वायु तथा बिहार आसपास बनेको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव रहेको छ। कोशी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा मौसम मुख्यतः सफा रहेको छ। कोशी प्रदेशको एक दुई स्थानमा हल्का वर्षा भइ नै रहेको छ।
आज दिउँसोको कुरा गर्दाखेरि चाहिँ कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरहने र बाँकी भूभागमा मौसम मुख्यतया सफा नै रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङ सँगसँगै हल्कादेखि मध्यम वर्षातको सम्भावना छ भनेदेखि लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हावाहुरीको पनि सम्भावना छ। आज रातिको कुरा गर्दाखेरि कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरहने र बाँकी भूभागको मौसम मुख्यतया सफा नै रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा र बाँकी भूभागका एक दुई स्थानमा भने मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षातको पनि सम्भावना छ। औपचारिक रूपमा मनसुन भित्रिएको जानकारी आइसकेको छ। बिस्तारै नेपालमा पूर्वतिरबाट मनसुन भित्रिएको छ र मनसुन भित्रिए जस्तो मौसम भने अझै भइसकेको छैन, किनकि वर्षात हामीले सोचे जस्तो भइरहेको छैन। एकदमै गर्मी बढेको छ। तराईका थुप्रै सहरहरूमा चाहिँ हिजो 40 डिग्रीभन्दा बढी चाहिँ तापक्रम मापन भयो। काठमाडौँमा पनि 33 डिग्री आसपासको तापक्रम रह्यो हिजो। असाध्यै गर्मी महसुस भयो। प्रदूषण पनि छ, हावामा एकदमै प्रदूषण छ, धुलो धुवाँमय छ वातावरण। वर्षात भइदियो भने कम्तीमा तापक्रम पनि घट्थ्यो, वातावरण स्वच्छ र सफा पनि हुन्थ्यो। हामी त्यो अपेक्षामा छौँ। मौसम प्रतिकूल नै छ, गर्मी छ, वर्षातको याम सुरु हुँदै पनि छ। त्यसकारण हामी सधैँ चाहिँ आज पनि भन्छौँ कि तपाईँ मौसमलाई हेरेर आफ्नो अनुकूलता, आफ्नो चाहिँ अनुकूलतामा आफ्नो दैनिकी अघि बढाउनुहोला, ताकि मौसमको प्रतिकूलताबाट तपाईँको दैनिकीलाई असर नगरोस् भन्ने कामना गर्दै गुड मर्निङ नेपालमा लिँदैछौँ छोटो कमर्सियल ब्रेक। ब्रेकपछि यस्तै अरू निकै महत्त्वपूर्ण विषयहरू लिएर फेरि आउनेछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ, गुड मर्निङ नेपालमा हुनुहुन्छ। अब हामीसँग देशभित्रका निकै महत्त्वपूर्ण केही विषयहरू छन्। अघि हामी विदेशको कुरा गर्दै थियौँ, राष्ट्रपतिज्यूको विदेश भ्रमण होइन, अख्तियारको निर्देशन, सँगसँगै विदेशसँगै सम्बन्धित एउटा अर्को प्रसङ्गतिर लागौँ प्रिया।
हो हो,
हिजो राष्ट्र ब्याङ्कले एउटा तथ्याङ्क सार्वजनिक गर्यो कि चालु आर्थिक वर्षको 10 महिनामा नेपालको अर्थतन्त्रको असाध्यै बलियो मेरुदण्ड, प्रमुख मेरुदण्ड मध्येको एउटा रेमिट्यान्स कति भित्रियो भनेर तथ्याङ्क सार्वजनिक गरेको छ।
रेमिट्यान्स।
चालु आर्थिक वर्षको 10 महिनाको अवधिमा चाहिँ विदेशबाट यो रेमिट्यान्स आप्रवाह 19.2% बढेको छ अघिल्लो वर्षको तुलनामा र यस वर्ष चाहिँ 11 खर्ब 98 अर्ब, झन्डै झन्डै 12 खर्ब रुपियाँ रेमिट्यान्स भित्रिएको छ।
वाह,
यो भनेको असाध्यै राम्रो सङ्ख्यामा, असाध्यै उत्साहजनक तरिकाले भित्रिएको छ।
हो मातृका 11, एक्ज्याक्टली 11 trillion 98 billion भन्दाखेरि यो एकदमै एनपिआरमा रहेको अमाउन्ट रहेको छ। 10 महिनाको अवधिमा रहेको करेन्ट फिस्कल इयरको हिसाबले आएको यो बजेट भनेपछि नेपाल राष्ट्र ब्याङ्कले अनाउन्स गरिसक्दाखेरि पनि सबैजनाले अब यसकै बारेमा नै चर्चा गरिरहेको छ, जसले गर्दाखेरि चाहिँ ब्याङ्कहरूमा जुन रिलिज र क्यास फन्ड्सको हामी कुरा गरिरहेको हुन्छौँ, रिलिज गर्ने कुरा गरिराख्दाखेरि चाहिँ यो नम्बर आउनु भनेको निकै नै ठुलो पनि रकम हो र यसले दिएको एकदमै क्लियरली एउटा मेसेज पनि के छ कि नेपालको अर्थ, नेपालको आर्थिक हामीले जुन अवस्थाको कुरा गर्छौँ, इकोनोमिकल स्टेटसको कुरा गर्छौँ, त्यहाँ रेमिटान्सको नै एकदमै ठुलो डोमिनेन्स छ र रेमिटान्स बिनाको नेपाल कस्तो हुन्छ र नेपाल रेमिटान्स बिनाको विकास नेपाल कसरी गर्न सकिन्छ भन्ने पनि सँगसँगै कुरा जोडेर आएको छ।
हो। हो। हो, एकदमै यो त वर्षौँदेखि नेपालको अर्थतन्त्रको सबैभन्दा बलियो मेरुदण्ड, ब्याकबोन नै मान्न सकिन्छ रेमिट्यान्सलाई, जहाँ विभिन्न मुलुकहरूमा 100भन्दा बढी मुलुकहरूमा नेपाली नागरिकहरू छन्, श्रमिकहरू छन्, दुःख गरेर चाहिँ पसिना बगाइरहेका छन्, पैसा आम्दानी गरिरहेका छन् र देशको अर्थतन्त्र धानिरहेका छन् होइन।
हो हो
यो तथ्यकै बीच हामी छौँ र यो तथ्याङ्कलाई अमेरिकी डलरमा कन्भर्ट गर्दाखेरि चाहिँ अमेरिकी डलरमा विप्रेषण आप्रवाह 17.1% वृद्धि भएको छ अघिल्लो आर्थिक वर्षको तुलनामा र अहिले चाहिँ 9 अर्ब 2 करोड अमेरिकी डलर चाहिँ पुगेको छ। अघिल्लो वर्ष यो आप्रवाह चाहिँ 13.4% मात्रै बढेको थियो।
हो
यो चाहिँ समीक्षा अवधिमा चाहिँ यो 10 महिनाको अवधिमा चाहिँ अन्तिम श्रम स्वीकृति लिने, वैदेशिक रोजगारीमा जानको लागि अन्तिम श्रम स्वीकृति लिनेको सङ्ख्या चाहिँ 3,74,887 जना पुगेको छ। यो सङ्ख्यामध्ये चाहिँ पुनः श्रम स्वीकृति लिनेको सङ्ख्या चाहिँ 2,37,893 रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। जे होस्, वैदेशिक रोजगार केही व्यवस्थित बनिरहेको त छ, यो बाध्यता हो, तर यो बाध्यतालाई पनि व्यवस्थित गर्न सकियो भनेदेखि पक्कै पनि यो बाध्यता बाध्यतामै मात्रै रहँदैन होइन।
हो हो हो,
बिस्तारै यो अब भित्रीको रेमिट्यान्सलाई देश विकासमा, उद्योगधन्दा सञ्चालनमा, कम्तीमा देशभित्रै रोजगारी सिर्जनामा खर्च गर्न सकियो भनेदेखि रेमिट्यान्सको अर्थ अझै मजबुत हुन्छ। प्रिया।
पक्कै पनि। र विदेश जानकै लागि पनि हेर्ने हो भने हामी रेमिट्यान्सको कुरा गर्दा चाहिँ वर्क पर्मिट्सको लागि कुरा गर्छौँ, बाहिरको वैदेशिक रोजगारको कुरा गर्छौँ, जसले ल्याएको नेपालको लागि होल्ड गर्नको लागि एकदमै स्ट्रङ रेमिट्यान्स बनेको छ।
हो।
त्यस्तै गरेर अरू पनि कारणले गर्दाखेरि विदेश जाने हाम्रो कारणहरू बढ्छ। त्यसको लागि सबसे अर्को एकदमै सूचीमा सेकेन्डमा आउने भनेको एजुकेसनको लागि हो।
हो।
हामी पढ्नको लागि धेरै जसो युवाहरू विदेश त गइरहेको हुन्छ र त्यसको पनि खर्च हेर्ने भने मातृका 10 महिनाको अवधिमा यही करेन्ट फिस्कल इयरको हिसाबले हेर्ने हो भने विद्यार्थीहरूले 1 खर्ब 4 अर्ब रुपैयाँ चाहिँ खर्च गरेको छन्, जुन भनेको निकै नै ठुलो अमाउन्ट पनि रहेको छ।
हो, धेरै ठुलो अमाउन्ट हो।
यो चाहिँ एजुकेसनमा मात्रै रहेको छ।
हो, अब यो गत वर्षको तुलनामा निकै बढी हो।
हो,
वैदेशिक शिक्षाको लागि विभिन्न मुलुकहरूमा जाने नेपालीको सङ्ख्या पनि एकदमै बढेको सङ्केत गर्छ यो तथ्याङ्कले। गएको वर्ष जम्मा 75 अर्ब 14 चाहिँ करोड रुपियाँ खर्च भएको थियो नेपाली विद्यार्थी विदेश पढ्न जाने शीर्षकमा।
खर्च भयो।
यस वर्ष भने असाध्यै ठुलो अमाउन्टमा चाहिँ बढेको छ। 1 खर्ब 4 अर्ब रुपियाँ भनेको निकै ठुलो अमाउन्ट चाहिँ हामीले विदेशमा पनि पठाएका छौँ नेपालबाट नेपाली पैसा।
हो
सँगसँगै नेपाली नागरिकहरूले विदेश भ्रमण गर्ने एउटा कल्चर पनि बिस्तारै अलि बढी नै विकास भइरहेको छ। यो 10 महिनाको अवधिमा चाहिँ विदेशीले नेपालमा चाहिँ घुमेर 69 अर्ब 41 करोड रुपियाँ खर्च गरेका छन् होइन।
हो,
सँगसँगै अघिल्लो वर्षको तुलनामा चाहिँ अघिल्लो वर्षको 10 महिनाको अवधिमा विदेशीले नेपालमा 51 अर्ब 37 करोड रुपियाँ खर्च गरेका थिए भन्दाखेरि यसबाट पनि नेपालको आम्दानी अलिकति बढेको सङ्केत गरेको छ।
पक्कै पनि
सँगसँगै नेपालीहरूले पनि अरबौँको सङ्ख्या अरबौँ रुपियाँ चाहिँ खर्च गर्ने गरेका छन् विदेश भ्रमण गरेर, जबकि नेपालभित्रै घुम्ने कल्चरको विकास हुनुपर्छ भन्ने बहस पनि यो भनौँ न नेपालीहरू पहिले विदेश जाने कल्चरलाई अलिकति रोक्नको लागि नेपालमा पनि पहिला घुमौँ अनि त्यस पछाडि विदेश घुमौँ भन्ने त्यो कुरा पनि बहसको विषय हुनुपर्छ भन्ने आवाज पनि उठ्दै आएका छन् होइन।
हो। ओ मातृका, यो अमाउन्टहरू हामीले सेयर गरिराख्दाखेरि पनि रेमिटान्सको यो सबै अवसरको कुरा गर्दाखेरि हरेक चिजलाई क्यापिटलाइज गर्न सक्ने भनेको कुरा सरकारको नै हुन्छ। नेपाल सरकार र भिन्न भिन्न मन्त्रालयहरू जुन रहेको छ, स्थानीय सरकार, प्रदेश सरकारदेखि ल्याएर सबैजनाको प्राथमिकता चाहिँ यही हिसाबले नै, यही आएको तथ्याङ्कको हिसाबले नै कसरी क्यापिटलाइज गर्न सकिन्छ, म कुन चाहिँ आधारमा हामी काम कसरी गर्न सक्छौँ, एक्ज्याक्टली देशकै सम्भावना कसरी बढाउँछौँ भनेर।
हो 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 के के सम्भावनाहरू छन् होइन?
तर कतै न कतै चाहिँ यही कुरा पनि हाम्रो देशमा क्यापिटल गर्नुको सट्टा पनि यही नै हो हाम्रो वे अफ इन्कम, यहीबाट नै हामीले देश धान्नुपर्छ भन्ने मानसिकता पनि धेरै टाइम आइरहेको देख्दाखेरि हामीसँग भएको कुराहरूलाई हामीले क्यापिटलाइज गर्न नसकेपछि, यो नम्बर्सहरू तथ्याङ्क आइसकेपछि अब यसमा बेटर गर्नलाई देशमा के गर्न सक्छौँ, अवसरका कुराहरू पनि आउँछ, त्यसमा त्यति प्राथमिकता नभएको देख्दाखेरि पनि कतै न कतै हामीले अघि भर्खरै देखाएको तस्बिर जुन छ त्यो तस्बिरले पनि आफै बोलिरहेको छ कि रेमिट्यान्सबाट आएको पैसाहरूको प्रयोग भन्दा नि दुरुपयोग भइरहेको हो कि त्यो दुरुपयोग भएको कारणले गर्दाखेरि पनि देशको जुन अहिले अवस्था रहेको छ, स्पेसली इकोनोमिक स्टेटस नेपालको अहिले जस्तो रहेको छ त्यो एकदमै खस्किँदो रूपमा रहेको छ।
हो हो अह अह हो
एक्सपेक्टेसन त करेन्ट बजेटको नि एकदमै धेरै गरिएको छ, बजेट नीति तथा कार्यक्रम एकदम भव्यसँग त्यसको इन्ट्रोडक्सन भयो, बजेट पनि अनाउन्स भयो, यही प्रमुख आधार पनि यही हो।
अह त्यसको प्रमुख आधार यही हो होइन?
तर अगेन फेरि त्यसले गर्दाखेरि त्यसको युज कसरी हुन्छ, एक्जिक्युसन कसरी हुन्छ भन्ने कुरामा पनि एकदमै त्यसमा नै चर्चा गर्ने विषय रहेको छ। तर यो नम्बर आइराख्दाखेरि आखिर नेपालमा पनि अवसरहरूको सृजना चाहिँ हामी कसरी गर्छौँ भन्ने कुरा पनि जोड्छ।
एकदमै यो चाहिँ रेमिट्यान्सको सदुपयोग हुनु भनेको देश विकासको लागि राज्यले असाध्यै ठुलो भूमिका खेल्नु त हो, सँगसँगै विदेशमा बस्ने नेपालीहरूले गरेको श्रमको सम्मान पनि झल्किन्छ जब उनीहरूले पठाएको रेमिट्यान्सबाट मुलुक चल्छ र मुलुक चलाउने सवालमा चाहिँ उनीहरूले पठाएको रेमिट्यान्सको पूर्णतया सदुपयोग गर्न सकियो, देशभित्रै अवसर सिर्जना गर्ने मामलामा चाहिँ खर्च गर्न सकियो, देश विकासका अन्य आयामहरूमा चाहिँ रेमिट्यान्सको एकदमै सदुपयोग गर्न सकियो भनेदेखि पक्कै विदेशमा बस्ने नेपालीहरूले पनि सन्तुष्टिको सास फेर्न पाउनेछन्। हामीले चाहिँ पठाएको, हामीले बगाएको पसिना, हामीले पठाएको पैसा, हामीले पठाएको रेमिट्यान्सबाट मुलुक चलेको छ र मुलुक सही ढङ्गले चलिरहेको छ भन्ने कुरा सुन्न सुनाउन पाउने वातावरण भन्दाखेरि चाहिँ पक्कै पनि विश्वभरि भएका हामी सबै नेपालीहरूलाई एउटा खुसी हुने वातावरण चाहिँ पक्कै बन्छ। प्रिया।
हो मातृका, र यही भनिसकेपछि, यही अपडेट दिइसकेपछि एजुकेसन शिक्षाकै क्षेत्रको पनि हामीले बढ्दो खर्च गरेर विदेश कसरी चाहिँ देशमा बसेको युवाहरू विदेश गइरहेको छन् भन्दाखेरि किन त्यो अवस्था त्यो किन पनि हुन्छ भन्दाखेरि देशमा भइरहेका युवाहरूलाई देशको एजुकेसन सिस्टमले दिने अवसरको कुरा पनि हो।
हो
कति कस्तो कस्तो हाम्रो प्रावधानहरू रहेको छ, फेसिलिटेट कसरी गरिरहेको छौँ, देशको युनिभर्सिटी कसरी काम गरिरहेको छले पनि कति युवाहरू देशैमा बसेर खर्च गरेर पढेर केही बन्ने भविष्य पनि देखिरहेको हुन्छ।
हो
यसमा नै आएको एउटा एकदमै ठुलो न्युज पनि हो, किनकि जब पनि हामी शिक्षाको कुरा गर्छौँ, शिक्षामा नेपालमा धेरैवटा कुरामा कतै न कतै अवरोधहरू धेरै देखिरहेको हुन्छ र त्यही अवरोधको बिचमा चाहिँ 6 वर्षपछि मातृका, 6 वर्षपछि शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक भएको छ। यो प्रतिवेदन सार्वजनिक भइसकेपछि यसमा भिन्न भिन्न बुँदाहरूको बारेमा पनि चर्चा गरिएको छ। तर 6 वर्षपछि यो प्रतिवेदन सार्वजनिक भएपछि अहिले यसको नै चर्चा पनि भइरहेको छ।
एकदमै यो असाध्यै महत्त्वपूर्ण नेपालको शिक्षा क्षेत्रको विकासको लागि, सुधारको लागि र समग्र व्यवस्थापनको लागि निकै महत्त्वपूर्ण मानिएको यो अध्ययन हो होइन।
हो हो
तत्कालीन आजभन्दा 6 वर्ष अगाडि तत्कालीन शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले चाहिँ उहाँको चाहिँ अध्यक्षतामा चाहिँ 24 सदस्यीय उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग गठन भएको थियो समग्र शिक्षाको सुधारको लागि भनेर। तर 6 वर्ष पछाडि यो आयोगको प्रतिवेदन बुझाइएको पनि 6 वर्ष पछाडि चाहिँ सार्वजनिक गर्ने अवस्था बन्यो। अब सार्वजनिक भयो, यो राम्रो कुरा हो होइन।
हो
अहिलेको शिक्षा मन्त्री सुमना श्रेष्ठले यो सार्वजनिक गर्नुभएको छ होइन, शिक्षा आयोगको प्रतिवेदन। अब यो आयोगको प्रतिवेदनमा मुख्य गरी केही बुँदाहरू समेटिएका छन् प्रिया।
हो
विशेष गरेर गाउँ शिक्षा योजना तयार गर्न सुझाव दिएको छ प्रतिवेदन मार्फत। सँगसँगै प्रदेश तहमा सेवा आयोगको विस्तार गर्न सुझाव दिएको छ भनेदेखि निःशुल्क अध्ययन गरेकाले अनिवार्य सेवा गर्नुपर्ने, शैक्षिक सेवा नै गर्नुपर्ने लगायतका निकै महत्त्वपूर्ण कुराहरू समेटिएका छन्।
हो
यो आयोगको प्रतिवेदन अनुसार मात्रै काम हुन सक्यो भनेदेखि पनि नेपालको शिक्षा क्षेत्र समग्र रूपमा देशभरि नै थुप्रै स्थानमा शिक्षाको सुधारतर्फ चाहिँ अघि बढ्ने एउटा वातावरण बन्न सक्छ।
हो
त्यसैले ढिलो भए पनि यो शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक हुनुलाई हामीले सुखद रूपमै लिन सकिन्छ।
हो। त्यस्तै गरेर प्राइभेट स्कुल्सको नै हामी जब कुरा गर्छौँ, यसमा प्राइभेट स्कुल्स पनि पर्छ र प्राइभेट स्कुल्सलाई पनि नन प्रफिट बनाउनु पर्छ भनेर यो 10 वर्षको समयमा चाहिँ यसलाई नन प्रफिट पनि बनाउने प्राथमिकता दिनुपर्छ भनेर पनि सुझाव गरिएको छ।
हो हो
पहिलादेखि नै प्राइभेट स्कुल्सलाई पब्लिक नबनाउने भन्ने कुरामा त क्ल्यारिटी रहेकै थियो, तर प्राइभेट स्कुललाई नन प्रफिट बनाउन सक्ने स्ट्रक्चरमा लिएर जान सकिन्छ भन्ने कुराहरूलाई नै यसलाई जोड दिएर चाहिँ यो पनि रिकमेन्ड गरेको छ। र यो बिल जुन हामीले कुरा गरिरहेको छ पार्लियामेन्टमा भिन्न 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 लेयरमा गएर हेर्ने भने पेन्डिङमा हुन्छ र यसको एमेन्डमेन्ट नभएको समयमा नहुने पनि हामीले धेरैवटा कारणहरू देखिराख्दाखेरि चाहिँ लगभग अर्गनाइजेसन्सहरू चाहिँ यो विदिन 5 to 20 इयर्समा चाहिँ जसरी भए पनि नन प्रफिटमा चाहिँ कन्भर्ट हुनुपर्छ भनेर पनि यो योजनाले भनेको छ मातृका, र त्यस्तै अरू योजनाहरू पनि रहेको छ।
हो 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 एकदमै। यो अब शिक्षा भनेको सेवा हो, सामाजिक सेवा हो। शिक्षा भनेको चेतना र ज्ञानको असाध्यै महत्त्वपूर्ण स्रोत हो। त्यसकारण यसलाई व्यवसायभन्दा पनि सेवाको रूपमा अघि बढाउनुपर्छ भन्ने बहस वर्षौँदेखि हुँदै आएका हुन् होइन।
हो
निजी क्षेत्र, निजी शैक्षिक संस्थाहरूलाई पनि अलिकति सेवामूलक हिसाबले अघि बढाउनुपर्छ, गैर नाफामूलक बनाउनुपर्छ। बरु सोही अनुसारको अनुदानका सहयोगका कार्यक्रमहरू निजी क्षेत्रहरूलाई दिएर हुन्छ कि कसरी हुन्छ व्यवस्थित गरिनुपर्छ भन्ने आवाज वर्षौँदेखि उठेका छन्। तर आवाज आवाजमै सीमित भइरहेको अवस्था छ होइन।
हो
अब निजी क्षेत्र र सामुदायिक क्षेत्र भनौँ न, निजी शैक्षिक संस्था र सामुदायिक शैक्षिक संस्था बिचको एक खालको अलिकति दरार जस्तो, अन्तर जस्तो, खाडल जस्तो त्यो अवस्था आज बनेको अवस्था होइन, वर्षौँ अगाडि बनाइएको या बनेको अवस्था हो। त्यसकारण सुधार धेरै ठाउँमा जरुरत छ। त्यसमध्ये शिक्षा क्षेत्र असाध्यै जटिल, असाध्यै संवेदनशील र असाध्यै महत्त्वपूर्ण क्षेत्र भएको हुनाले पनि यो प्रतिवेदनमा उल्लेख भएका निकै महत्त्वपूर्ण भावना र मर्म समेटिएका बुँदाहरूलाई असाध्यै छिटोभन्दा छिटो चाहिँ शिरोधार्य गरेर अघि बढ्न सक्यो भनेदेखि पक्कै शिक्षा क्षेत्र सुधारको एउटा अभियान अघि बढ्नेछ।
हो
शिक्षा मन्त्रीको यो अभियान भनौँ न, शिक्षा आयोगको प्रतिवेदन अनुसार उहाँले चाहिँ यो प्रतिवेदनलाई अक्षरशः पालना गर्ने गरी अघि बढ्ने जुन प्रतिबद्धता जनाउनु भएको छ, यो उहाँको अभियान सार्थक बन्यो भनेदेखि पक्कै केही सुधारको सङ्केत गर्न सकिन्छ।
पक्कै पनि एजुकेसन जहिले पनि क्लिन हुनुपर्छ मातृका तिमीले भने जस्तै, र यो प्रतिवेदनमा पनि ध्यान दिएका प्राथमिकता दिएका कुराहरू पनि त्यसै छ।
हो
अकाउन्टेबल बनाउने, ट्रान्सपरेन्ट बनाउने, हायरिङ पोजिसनिङ, स्टाफ हायरिङदेखि लिएर म्यानेजमेन्ट कसरी हुनुपर्छदेखि लगायत हरेक ओपन कम्पिटिसनमा जानुपर्ने सिस्टम म्यान्डेट गर्नुपर्नेदेखि लिएर युनिभर्सिटीको फङ्सन, जुन हामीले त्रिभुवन युनिभर्सिटीको जब एकदम मुख्य रोल रहन्छ, त्रिभुवन युनिभर्सिटीलाई कसरी फङ्सन गरेर लिएर जाने, सँगसँगै ग्रान्टहरूको हामी कुरा गरिरहन्छौँ, ग्रान्टको रिसर्च कमिसन्सहरू त्यसलाई पनि प्राथमिकता दिएको छ र त्यही प्राथमिकताहरू सबै दिइरहेको भएर नै यसले गर्दाखेरि चाहिँ अझै अकाउन्टेबल सिचुएसन बनाउन सकिन्छ, जहाँ सबैजनालाई चाहिँ स्कुलको नेपालमा जस्तो स्कुलहरूको पब्लिक स्कुलको अवस्था छ त्यसलाई पनि हरेक 5-5 वर्षमा कसरी चेन्ज गर्नुपर्छ भन्ने पनि त्यही हिसाबले 5-5 वर्षको अपग्रेड र अपडेट पनि गर्दै जानुपर्छ भन्ने यो धेरैवटा बुँदाहरूलाई माथिका प्राथमिकता दिएर यो प्रतिवेदन सार्वजनिक गरेको छ।
हो एकदमै।
तर प्रतिवेदन सार्वजनिक 5-6 वर्षमा भएको छ भने एक्जिक्युट हुन फेरि कति वर्ष लाग्ने हो भन्ने कुरा पनि सँगसँगै जोडेर आउँछ। तर पक्कै पनि केही महिनामै सुरु पनि हुनसक्छ र जस्तो लिडरसिपमा हामीले अहिले काम भइरहेको देखिरहेको छौँ शिक्षामा पनि पक्कै पनि त्यो लिडरसिप कायम गर्न सक्यौँ भने, शिक्षालाई प्राथमिकता दिन सक्यौँ भने, जब पनि हामी देशको विकासमा सबसे ठुलो इन्डिकेटर्स के हो भनेर भन्दाखेरि स्वास्थ्य भन्छौँ, शिक्षा भन्छौँ।
सबै पक्ष तयार भयो भनेदेखि केही महिनामै सुरु हुन सक्छ होइन? हो,
त्यही भएर शिक्षालाई पनि एकदमै प्राथमिकता दिएर यही प्रतिवेदनमा आएको बुँदाहरूलाई नै एकदमै प्राथमिकता दिएर काम गर्न सक्यो भने पक्कै पनि शिक्षा हामी सबैको लागि, शिक्षा देशको भविष्यको लागि नै हो भनेर पनि हामी निर्धारित गर्न सक्छौँ।
एकदमै एकदमै। शिक्षाकै सुधारको लागि, शिक्षाकै व्यवस्थापनको लागि भनेर काठमाडौँ महानगरपालिकाले अर्को एउटा चाहिँ कामको थालनी गरेको छ। वर्षौँ अघिदेखि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका विभिन्न सहरको मध्य भागमा रहेका विभिन्न सामुदायिक विद्यालयहरूले विद्यालय मातहत रहेका सटरहरूलाई व्यापारिक प्रयोजनको लागि भाडामा लगाउँदै आएका थिए।
हो।
तर महानगरपालिकाले 7 दिनको समय तोकेर ती विद्यालयहरूलाई निर्देशन गरेको छ कि विद्यार्थीको सङ्ख्या अत्यधिक छ, कक्षा कोठा अभाव छ, तर यही अभावका बीच सामुदायिक विद्यालयहरूको स्वामित्वमा रहेको सटरहरूलाई चाहिँ व्यापारिक प्रयोजनमा लगाउनु भनेको यो शिक्षामाथिको विद्यार्थीको अधिकार हनन गर्नु हो भन्ने हेतुले चाहिँ ती सटरहरूलाई यथाशीघ्र विद्यालय मातहत ल्याएर विद्यालयले शिक्षा क्षेत्रकै लागि, विद्यार्थीकै लागि, सिकाइकै लागि प्रयोग गर्न भनेर चाहिँ निर्देशन गरेको छ।
हो
थुप्रै विद्यालयहरूमा चारवटा सामुदायिक विद्यालयका सटरहरूमा चाहिँ महानगरपालिकाका नगर प्रहरीहरूले ताला नै लगाइदिएका छन्।
मातृका एकदम इम्पोर्टेन्ट इनिसिएटिभ पनि हो, यो लिनै पर्ने पनि थियो।
हो।
हामी पनि जब बालबालिका थियौँ, स्कुल पढ्न जान्थ्यौँ, स्कुलमा पढिराख्दाखेरि कतिचोटि हामीले पनि अननोटिस, कहिलेकाहीँ त नोटिस पनि गरिरहन्थ्यौँ, स्कुलभित्र फेसिलिटेट गर्नले हो पसल हो हुन्छ, कहिलेकाहीँ चाहिँ स्कुलमै भित्र फेसिलिटेट गर्नलाई नै हामीलाई चाहिन्छ।
विद्यालय हो कि यो पसल हो, होइन?
हामीलाई स्कुलमा क्यान्टिनको इम्पोर्टेन्स बुझेको छौँ, विद्यालयकै लिडरसिपमा आउँछ।
हो, त्यो विद्यालयकै स्वामित्वभित्र हो।
तर कहिलेकाहीँ चाहिँ विद्यालयसँगै अट्याच भएको ग्राउन्डमा, प्रेमिसेसमा पनि बाहिर पनि व्यापार गर्ने, सँगसँगै स्कुलभित्र पनि व्यापार गरेको अवस्थाहरू मैले आफै पनि देखेको छु।
अह अह
र यसको बारेमा सानै बेला नै कन्सर्न भइराख्दाखेरि जब हामी पनि ठुलो हुँदै जान्छौँ, यसको बारेमा चर्चा पनि गरिरहेको हुन्छ कि विद्यालयभित्र पनि बाहिर पनि यदि व्यापार गरिरहेको छ भने त्यसले त पक्कै पनि फाइदा स्कुललाई भइरहन्छ, स्कुलले भाडाको वसुलिरहेको हुन्छ।
हो।
तर त्यो गर्न कतिसम्म चाहिँ के अरे राइट हो भन्ने कुरा पनि आउँछ। त्यो पक्कै पनि अहिले नियमन गरिरहेको छ, तर सुरुदेखि नै राइट हो। विद्यार्थीमा जाने खालको मेसेज पनि कुनै विद्यार्थीलाई, अब विद्यार्थीले के के किन्न पाउने भन्ने कुरा पनि त हामी मर्यादित गरिदिन्छौँ स्कुलको क्यान्टिनमा।
अह हो
तर जुनको स्कुलको क्यान्टिनले बाहिर पनि कुनै जुन चिजहरू बेच्नै हुँदैन त्यो बेचिरहेको छ भने त्यसले एउटा बच्चाहरूको साइकोलोजी र मेन्टालिटीमा नै हेर्ने हो भने यसले नराम्रो इम्प्याक्ट गरिरहेको हुन्छ।
हो।
एउटा इनिसिएटिभ सटर बन्द गरेर व्यवसाय गर्न नपाउने इनिसिएटिभले चाहिँ एउटा जुन तरिकाको चलिरहेको चाहिँ एउटा सोसियल कल्चरल प्र्याक्टिसेस पनि हुन्छ जसले स्टुडेन्ट्सहरूलाई इम्प्याक्ट गरिरहेको हुन्छ, त्यसलाई पनि एउटा राम्रो रोक चाहिँ लगाउँछ।
अह अह एकदमै महानगरपालिका क्षेत्रभित्र 37वटा सामुदायिक विद्यालयहरूले चाहिँ सटर वा टहरा बनाएर चाहिँ व्यापारिक प्रयोजनमा लगाएको र आर्जन गरिरहेको तथ्याङ्क महानगरपालिकासँग छ र यथाशीघ्र 7 दिनको समय तोकिएको छ। आइतबारदेखि लागू सुरु भइसकेको छ समय। यो हप्ताभित्र चाहिँ सटरहरू बन्द गर्न र शैक्षिक प्रयोजनको लागि प्रयोगमा ल्याउनको लागि भनेर महानगरपालिकाले सबै सामुदायिक विद्यालयहरूलाई निर्देशन गरेको छ। पक्कै पनि प्रिया, यो विद्यालयहरूमा ल्याबको अभाव हुनसक्छ, लाइब्रेरीको अभाव हुनसक्छ, कक्षा कोठाको अभाव भएको कुराहरू आइरहेको छ, विद्यार्थी सङ्ख्या बढिरहेको छ, होइन? सामुदायिक विद्यालयहरू केही न केही सुधार उन्मुख भएका छन् महानगरपालिकाका भन्ने तथ्याङ्कहरू आइरहेका छन्। त्यो कारणले विद्यार्थीको सङ्ख्या बढेको छ, तर कक्षा कोठाको सङ्ख्या बढ्न सकेको छैन भन्दाखेरि त व्यापारिक प्रयोजनको लागि यदि विद्यालयमा शैक्षिक संरचना पर्याप्त भएको खण्डमा र एकदमै खाली रहेको बेलामा प्रयोग गर्न सकियो, त्यो विद्यालयको आम्दानी पनि हो भन्न सकिएला। तर यदि विद्यार्थीलाई नै सिकाइ क्रियाकलापको लागि नै जग्गा वा संरचनाहरू या कक्षा कोठाहरू चाहिन्छ भनेदेखि चाहिँ व्यापारिक प्रयोजनको लागि प्रयोग गरिनु उचित हुँदै होइन। त्यसकारण महानगरपालिकाले यो लिएको इनिसिएसनलाई धेरैले प्रशंसनीयको इनिसिएसनको रूपमा पनि लिएका छन्।
भेरी ट्रु।
यो प्रसङ्गपछि अर्को एउटा प्रसङ्गतिर लागौँ। मनसुनको कुरा गऱ्यौँ हामीले, मौसमको कुराकानी गऱ्यौँ।
मनसुनको
बिस्तारै वर्षात सुरु हुँदै पनि छ। यस वर्ष तुलनात्मक रूपमा अघिल्लो वर्षहरूको जस्तै थुप्रै खालका विपत्तिहरू, थुप्रै खालका चाहिँ विपदका जोखिमहरू हुन सक्ने भनेर आकलन विज्ञहरूले गरिरहेको छ।
किनकि वर्षाको एक्सपेक्टेसन पनि धेरै छ।
एकदमै हो, त्यही तथ्याङ्कहरूको आधारमा चाहिँ बागमती प्रदेशको एउटा तथ्याङ्क आएको छ।
हो
बागमती प्रदेशमा मात्रै 1,45,000 नागरिक चाहिँ विपदको जोखिममा रहेको भन्ने तथ्याङ्क सार्वजनिक भएको छ। बागमती प्रदेशमा यस वर्षको विपदबाट 33,371 घरधुरी प्रत्यक्ष रूपमा प्रभावित हुने अनुमान गरिएको छ।
हो
यो चाहिँ अब बाढी, पहिरो, भुच्छे लगायतका विभिन्न खालका प्रकोप या विपदहरूबाट चाहिँ जोखिमपूर्ण रहेको भनेर तथ्याङ्क आएको छ।
हो र जोखिमपूर्ण कुरा गरिराख्दा मातृका National Disaster Risk Reduction and Management अथोरिटीले चाहिँ भल्नरेबल ठाउँ कुन पनि छ भनेर सार्वजनिक गरेको छ।
हो
त्यो हाई रिस्क अफ ल्यान्डस्लाइड्स परेको मकवानपुर, रसुवा, दोलखा, सिन्धुपाल्चोक, रामेछाप, धादिङ, नुवाकोट, ललितपुरहरू चाहिँ हाई रिस्कमा रहेको छ भने अलङसाइड चितवनको चाहिँ सिन्धुली एरिया त्यहाँ चाहिँ एकदमै धेरै फ्लड हुने र त्यो फ्लडिङको कारण पनि त्यहाँ धेरै भरेको र हामीले हरेक वर्ष पनि सिन्धुली र काठमाडौँ सिन्धु र काठमाडौँलाई नै बाढीको जोखिममा नै लिएको छ र सँगसँगै चाहिँ मकवानपुरमा चाहिँ highest risk point of view of erosion र ल्यान्डस्लाइडको एकदम हामी जब कुरा गर्छौँ भने मकवानपुर चाहिँ हाइली भल्नरेबल छ भनेर पनि यो सार्वजनिक गरिएको छ।
हो, सिन्धुली र काठमाडौँलाई पनि बाढीको जोखिमकै रूपमा लिएको छ। हो हो, विशेष गरेर बाढी, पहिरो, भुच्छे र चट्याङको चाहिँ उच्च जोखिममा छ यो प्रदेश भनेर देखिएको छ। काठमाडौँ जिल्ला पनि बाढीको जोखिममा छ। बेला बखत काठमाडौँका कलङ्की आसपासका क्षेत्र होइन, अरू अरू ठाउँहरूमा पनि बाढी पस्ने, शङ्खमूल आसपासका क्षेत्रहरू बर्खायाममा चाहिँ बाढीले ठुलो क्षति पुर्याउने गरेको पनि यसअघिका घटनाहरू हुन्थे। भक्तपुर जिल्लामा पनि बाढीको जोखिम थियो यसअघि र यो कृषि क्षेत्रमा पनि ठुलो असर पर्ने भनेर चाहिँ यो तथ्याङ्कले देखाएको छ।
ओके नै
विशेष गरेर अवैज्ञानिक तरिकाले, अव्यवस्थित तरिकाले खेती प्रणाली अपनाइँदाखेरि चाहिँ पहिरो र बाढीजन्य जोखिमबाट चाहिँ कृषि क्षेत्रलाई नै अलिकति प्रभाव पार्न सक्ने सम्भावना पनि यस वर्ष पनि देखिएको छ भनिएको छ। बागमतीमा सुनकोशी, भोटेकोशी, त्रिशुली, राप्ती, बागमती र अन्य साना ठुला गरेर चाहिँ 33वटा नदीहरू छन्। नदी र मुख्य जलाधार क्षेत्रबाट उत्पन्न बाढी तथा डुबानका घटना हुने गरेको चाहिँ विगतको तथ्याङ्कले पनि देखाएको छ। बागमती प्रदेशमा मात्रै प्रिया यो विपदका घटनामा एक वर्षको अवधिमा मात्रै 63 जनाले ज्यान गुमाएका छन् भनेदेखि 177 जना घाइते भएका छन् भने 3 जना अहिलेसम्म पनि बेपत्ता नै रहेका छन् भन्ने तथ्याङ्क पनि आएको छ। बागमतीमा यस वर्षको मनसुन यो वर्षातको याममा पनि केही न केही जोखिम भएको यो आकलन गर्न सकिन्छ तथ्याङ्कको आधारमा।
पक्कै पनि मातृका, यो भनिराख्दाखेरि मकवानपुरको बारेमा पनि हामीले चर्चा गऱ्यौँ कि हाइएस्ट रिस्क पनि भनेको छ। सोइल इरोजन र ल्यान्डस्लाइडको लागि एकदमै भल्नरेबल ठाउँ छ।
हो
सोलुखुम्बु पछि सेकेन्ड ठाउँमा मकवानपुर नै पर्छ र मकवानपुरको सोइल इरोजन र ल्यान्डस्लाइडको पनि जब कुरा गर्छौँ, यो कतै न कतै चाहिँ हामीले एडप्ट नगरेको सोइल प्रोटेक्सनको लागि जति पनि म्यान्डेट्सहरू हामीले एडप्ट गर्नुपर्ने हुन्छ त्यो चिजलाई त्यति प्राथमिकता नदिएको र मकवानपुरको एरिया जति ठुलो छ त्यो एरियाको हिसाबले चाहिँ सोइल इरोजन र ल्यान्डस्लाइडको जुन भल्नरेबिलिटी छ त्यसलाई कसरी चाहिँ काम गर्नुपर्ने हुन्छ भने कतै न कतै त्यसमा पनि त्यो हिसाबले काम नभएको भएर पनि यो यस्तो खालि समस्या पनि आइरहेको छ भनेर पनि भनिरहेको छ।
हो हो।
तर यो भनिसकेपछि मकवानपुरलाई नै हामीले प्राथमिकता अझै धेरै किन भन्यो, किनकि भल्नरेबल धेरै छ र रिस्क जोन पनि धेरै भएको भएर पनि यहाँ बसिरहेको सबै बासिन्दालाई नै अहिलेदेखि नै हामी अलर्ट हुनु भनेर पनि अनुरोध गर्न चाहन्छौँ। किन भन्दाखेरि अघि नेचरसँगको लडाइँ असम्भव छ, तर नेचरसँग आइसकेपछि हामीले प्रिभेन्टिभ मेजर्सहरू पहिलादेखि नै लिएर प्रिपेयर भएर बस्न सक्यो भने ड्यामेज धेरै पनि कन्ट्रोल गर्न सकिन्छ। मातृका,
एकदमै यो जानकारी दिँदै फेरि पनि गुड मर्निङ नेपालमा लिँदैछौँ अर्को कमर्सियल ब्रेक। ब्रेकपछि अन्तर्राष्ट्रिय स्तरका केही महत्त्वपूर्ण र रोचक प्रसङ्गहरू लिएर फेरि आउनेछौँ।
ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। अब जताततै देशभरि मात्रै होइन संसारभरि नै एकदमै चुनावी माहौल पनि लागिरहेको छ। इलेक्सन माहौल लागिसकेपछि भर्खरै केही समय अघि इन्डियाको चुनाव सकिसक्यो, जहाँ चाहिँ एकदम भव्यसँग पनि हामीले सेयर पनि गरिसक्यौँ कसरी चाहिँ इन्डियाको प्रधानमन्त्रीको फेरि पनि थर्ड कन्जिक्युटिभ उहाँले चाहिँ शपथ पनि लिइसक्नुभयो।
हो
र त्यस्तै गरेर चाहिँ भिन्न भिन्न देशमा जब पनि चुनावको टाइम हुन्छ, चुनावको समय आए सँगसँगै नतिजा सँगसँगै एकदमै अनौठो र रमाइलो रमाइलो पनि त्यससँग जोडिएका नयाँ स्टेप्सहरू पनि लिँदै गरिन्छ। त्यस्तै गरेर फ्रान्सबाट आइरहेको यो न्युज एकदमै इन्ट्रेस्टिङ पनि रहेको छ।
हो,
फ्रान्सको प्रेसिडेन्टले अनाउन्स गरेको न्युज जहाँ चाहिँ युरोपेली संसदीय फेरि पनि निर्वाचन हुँदैछ।
यो चाहिँ आइतबार भएको युरोपेली संसदीय निर्वाचन जुन भएको थियो, युरोपियन युनियनमा आबद्ध देशहरूमा सामूहिक निर्वाचन, यो निर्वाचनमा आफ्नो चाहिँ पार्टी भारी मतले पराजय बेहोरेसँगै चाहिँ फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले संसदको तल्लो सदन विघटन गरेर नयाँ निर्वाचनको घोषणा गरेका छन्। राज्य प्रमुखकै पार्टीलाई टक्कर दिँदै नेसनल र्यालीले चाहिँ राष्ट्रपतिको पार्टीको अनुपातमा दोब्बर मत ल्याएपछि एकदमै तनावमा थिए इमानुएल म्याक्रोन र यही तनावका बीच चाहिँ संसदको तल्लो सदन विघटन गरेर नयाँ निर्वाचन गर्ने भनेर घोषणा गरेका छन्।
हो हो,
र यस वर्षको यो युरोपेली संसदीय निर्वाचनमा चाहिँ सबैभन्दा धेरै मत चाहिँ इटालीका प्रधानमन्त्री जर्जिया मेलोनीको our conservative brothers of Italy समूहले चाहिँ यो युरोपेली संसदीय निर्वाचनमा सबैभन्दा बढी मत प्राप्त गरेर सबैभन्दा ठुलो पार्टीको रूपमा स्थापना बनाएको छ।
पक्कै पनि यसमा जुन नेसनल र्याली अगेन्स्ट जुन चाहिँ party of the head of स्टेटले थियो त्यसले गर्दा डबल the vote लिएर आएर पनि यो भयो।
हो
र यसलाई नै प्रावधानहरूले गर्दाखेरि चाहिँ म्याक्रोनले चाहिँ आइतबार नै सन्डे इभिनिङ नै यसलाई डिजल्भ गरेर चाहिँ पार्लियामेन्टले चाहिँ फेरि पनि mid term announcement mid term election भनेर अनाउन्स गर्नुभएको छ, जुन चाहिँ जुन 30 र जुलाई 7 हुँदैछ भनेर पनि मिड टर्म इलेक्सन हुन्छ भनेर पनि उहाँले घोषणा गर्नुभएको थियो।
हो हो।
सँगसँगै हारेको हामीले जुन टिमको पनि कुरा गऱ्यौँ, फार राइट नै रहेको पार्टी नेसनल र्यालीबाट उहाँहरूको पराजय पनि भएको थियो, जसले गर्दाखेरि पनि फेरि पनि यसलाई रिइलेक्सनमा जानुपर्छ भनेर यसले आफै पनि एउटा चर्चा पनि बटुलिरहेको छ। मातृका, भनिसकेपछि आफूले ल्याएको जस्तो मत नतिजा र मत भएन भने त्यसमा पनि चेन्जेस पक्कै पनि गर्न सकिन्छ भन्ने कुरा पनि एउटा चाहिँ त्यसले पनि छुट्टै एउटा हेडलाइन्स पनि बनाइरहेको छ।
एकदमै युरोपेली संसदमा चाहिँ प्रत्येक देशहरूको चाहिँ जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुने गर्छ होइन।
हो,
त्यसमा चाहिँ जनसङ्ख्याको आधारमा सबैभन्दा बढी प्रतिनिधित्व जर्मनीबाट हुन्छ, 96 सिट चाहिँ जर्मनी र 81 सिट सहित फ्रान्स चाहिँ अग्रभागमा छन् जनसङ्ख्याको आधारमा र सबैभन्दा कम हुनेमा चाहिँ साइप्रस, लक्जमबर्ग र माल्टा छन्, जसले चाहिँ 6-6 सिट मात्रै पाउँछन्। सँगसँगै यही चुनावको प्रभाव चाहिँ बेल्जियमले पनि भोग्यो होइन।
बेल्जियममा
यो असाध्यै कम मत प्राप्त भएसँगै चाहिँ बेल्जियमका प्रधानमन्त्री डी क्रूले राजीनामा नै घोषणा गरेका छन्। यो पराजय बेहोरे पछाडि चाहिँ यो आफ्नो पार्टी कमजोर भएको त्यो तथ्यसहित त्यो महसुस गरेर चाहिँ बेल्जियमका प्रधानमन्त्री डी क्रूले राजीनामा घोषणा गरे।
हो मातृका, र यही भन्दै अब इतिहासतिर पनि जाउँ मातृका। इतिहासमा आज एकदमै विशेष दिन छ। I think जब पनि हामी वर्ल्ड कपको कुरा गर्छौँ, स्पेसली फुटबल वर्ल्ड कपको कुरा गर्छौँ, हामी सबैजनालाई एकदमै याद भएको वर्ष भनेको 2010 नै हो।
हो
2010मा भएको वर्ल्ड कप संसारभरि नै यति भाइरल भएको थियो, संसारभरि यति पपुलर भएको थियो कि हामी सबैजनाले आजको दिनसम्म पनि 2010को न गीत बिर्सिन सकेका छौँ, त्यो टाइममा रिलिज भएको सङ्ग्सहरू बिर्सिन सकेको छैनौँ, त्यो टाइममा भएको खेलहरू बिर्सिन सकेको छैनौँ, त्यो टाइममा भएको इभन ओपनिङदेखि क्लोजिङ सेरोमनी पनि बिर्सिन सकेको छैनौँ।
हो
किन पनि सफल भयो भन्दा it was the first African फिफालाई organise गर्ने कन्ट्री साउथ अफ्रिका भएको थियो र साउथ अफ्रिकाले जसरी 2010मा वर्ल्ड कप होस्ट गरेको थियो मातृका, म पक्कै पनि भन्न सक्छु कि it was one of a kind of a World Cup that happened.
हो एकदमै एकदमै हाम्रो पालाका भनौँ न, हाम्रो लागि सबैभन्दा यादगार, सबैभन्दा स्मरणीय वर्ल्ड कपको रूपमा रहेको छ।
हो हो
वाका वाका गीत होइन, त्यतिखेरको साकिराको निकै चर्चित गीत र साउथ अफ्रिकाको जोहानेसबर्गमा आजकै दिन फिफा वर्ल्ड कप 2010 को उद्घाटन भएको थियो, उद्घाटन खेल पनि भएको थियो र यो खेल विभिन्न हिसाबले रोचक पनि छ।
हो,
स्पेनले अहिलेसम्म पहिलोपटक वर्ल्ड कप हुन त अहिलेसम्म एकचोटि मात्रै जितेको छ, त्यही 2010को वर्ल्ड कप जितेको थियो।
त्यहीँबाट स्पेन पनि मेरो फेभरेट भएको थियो, जितेछ वर्ल्ड कप।
फाइनलमा नेदरल्यान्डलाई 1-0ले पराजित गरेको थियो, इनिएस्टाले निर्णायक गोल गरेका थिए होइन। यसमा चाहिँ साउथ अफ्रिकाका विभिन्न 9वटा सहरका 10वटा रङ्गशालामा म्याच भएको थियो। यो वर्ल्ड कपमा जर्मनी तेस्रो भएको थियो, उरुग्वे चौथो भएको थियो भनेदेखि डिएगो फोर्लान जो उरुग्वेकै चर्चित खेलाडी, उत्कृष्ट खेलाडी घोषित भएका थिए भनेदेखि फेयर प्ले अवार्ड स्पेनले नै पाएको थियो, जो विश्वको विजेता पनि बनेको थियो।
हो।
र यो एकदमै यादगार, एकदमै स्मरणीय, एकदमै रोचक इतिहासको एउटा दिनलाई सम्झिँदै गुड मर्निङ नेपालबाट भने हामी बिदा लिने बेला भएको छ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै हामी पक्कै आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। तपाईँको दिन असाध्यै सुखमय बितोस्। कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला। बिदा दिनुहोस्। नमस्ते।